के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट एकदमै बेसिकदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 8 गतेदेखि सुरु हुँदैछ। असार 8 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। जो साथीहरूले बिहान 5 देखि 6 बजेको टाइममा क्लास लिन भ्याउनुहुन्छ र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मलाई तल दिएको वाट्सएप नम्बर 9861244988 मा सम्पर्क गर्न सक्नुहुन्छ। सकेसम्म प्लिज कल नगर्नुहोस्, कल उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि तपाईँहरूले वाट्सएपमा मलाई म्यासेज गर्नुभयो भने केही समयमा रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू म वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई इङ्ग्लिस ग्रामरको एउटा एकदमै इम्पोर्टेन्ट टपिक सिकाउन गइरहेको छु र त्यो टपिक छ आफ्टर र बिफोर। यो आफ्टर र बिफोरवाला जुन कन्सेप्ट म तपाईहरुलाई आज सिकाउन गइरहेको छु यो चाहिँ स्पोकन इङ्ग्लिसमा पनि र रिटन इङ्ग्लिसमा पनि अति नै महत्त्वपूर्ण छ। तपाईले फ्री राइटिङहरू लेख्दाखेरि, एस्सेहरू लेख्दाखेरि यो कन्सेप्ट एकदमै धेरैभन्दा धेरै प्रयोग हुन्छ। सो भिडियो एकदम इम्पोर्टेन्ट छ। जति नै लामो भए पनि, भिडियो लामो भए पनि अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नु होला है त, यदि भित्रैदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नु होला है त। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो हाम्रो आजको टपिक छ after plus before and before plus before. यानि यो आफ्टर भन्दा पछाडिपट्टि बिफोर अथवा भर्बको आइएनजी फर्म कतिखेर लगाइन्छ, बिफोर भन्दा पछाडि पनि भर्बको आइएनजी फर्म कतिखेर लगाइन्छ। तपाईँले विभिन्न इङ्ग्लिस आर्टिकलहरू हेर्नुभयो भने पनि त्यसमा पनि तपाईँले न्युज पेपरहरूतिर पनि यस्तो आफ्टर पछि बिफोर, बिफोर पछि बिफोर धेरै ठाउँमा तपाईँले देख्नुहुन्छ। सो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, कसरी यसलाई युज गर्ने आज हामी यसबारेमा सिक्न गइरहेका छौँ है त। अब बेसिकल्ली हामीले यसलाई नेपालीमा अर्थ्याउँदा कसरी अर्थ्याउँछौँ भने आफ्टरको अर्थ हुन्छ पछि अनि बिफोरको अर्थ हुन्छ अघि भनेर हामीले नेपालीमा पढाएको हुन्छौँ हैन। अब यसमा हामीले यो आफ्टरसँग बिफोर लगाउँदा यसको अर्थ के हुन्छ भन्दा कुनै काम गरिसकेपछि, मतलब एउटा काम गरिसकेपछि अर्को काम गर्ने भन्ने सेन्स आउँदाखेरि हामी आफ्टर पछि बिफोर लगाउने रहेछौँ। अनि फेरि सबै सिचुएसनमा आफ्टर पछि बिफोर आउँछ भन्ने पनि छैन। जस्तै एउटा सिचुएसनमा आफ्टर पछि बिफोर आउँछ अनि त्यही कुनै काम गरिसकेपछि भन्ने सेन्समा फेरि आफ्टरको पछाडिपट्टि फेरि कहिलेकाहीँ कम्प्लिट सेन्टेन्स पनि आउँछ। कम्प्लिट सेन्टेन्स भनेको कस्तो? सब्जेक्ट भएको अनि कुनै एउटा भर्ब भएको, चाहे त्यो हेल्पिङ भर्ब होस् चाहे त्यो मेन भर्ब होस्, सब्जेक्ट र भर्ब आउने बित्तिकै त्यो हाम्रो कम्प्लिट सेन्टेन्स हुन्छ। भनेपछि एउटा सिचुएसनमा आफ्टर पछि बिफोर लाग्दो रहेछ, अर्को सिचुएसनमा आफ्टर पछि कम्प्लिट सेन्टेन्स लाग्दो रहेछ। अब कस्तो अवस्थामा आफ्टर पछि बिफोर यानि भर्बको आइएनजी फर्मको प्रयोग गर्ने, कस्तो अवस्थामा आफ्टर पछि कम्प्लिट सेन्टेन्स ल्याउने है त। अब त्यसै गरी आफ्टर जस्तै गरी फेरि बिफोर पछि पनि बिफोर आउँछ। यसको अर्थ हुन्छ कुनै काम गर्नुभन्दा अगाडि अर्को काम गर्ने भन्ने कुरा आउँदाखेरि। अब बिफोर पछि पनि सधैँभरि बिफोर आउँदैन, कहिलेकाहीँ फेरि बिफोर पछि के आउँछ? कम्प्लिट सेन्टेन्स पनि आउँछ। भनेपछि आफ्टर र बिफोर दुवैको पछाडिपट्टि कहिले बिफोर आउँदो रहेछ, कहिले कम्प्लिट सेन्टेन्स आउँदो रहेछ। अब कस्तो अवस्थामा आउँछ हामी यसलाई बुझ्ने कोसिस गरौँ है त। अब यहाँ मैले नोट लेखेको छु, यो नोटलाई तपाईँ राम्रोसँग बुझ्नुभयो भने इजिली बुझ्नुहुन्छ। अब यहाँ पहिलो के छ हेर्नुहोस्, एमा कुनै वाक्यमा दुईवटा काम भएको छ, कुनै एउटा सेन्टेन्समा दुईवटा भर्ब हुन्छ, दुईवटा काम हुन्छ र दुवै काम गर्ने सब्जेक्ट एउटै छ भने, यानि एउटै सब्जेक्टले दुईटै काम गरिरहेछ भने त्यस्तो अवस्थामा आफ्टर र बिफोर पछि भर्ब आइएनजी लगाउन मिल्छ। भनेपछि आफ्टर र बिफोर पछि भर्बको आइएनजी फर्म यानि बिफोर कुन अवस्थामा लगाउँदो रहेछ भन्दा यदि सेन्टेन्समा दुईटा काम छ र दुईटै काम एउटै सब्जेक्टले गरिरहेको छ भने त्यहाँ हामीले आफ्टर र बिफोर पछि बिफोर लगाउन पाइन्छ। यो कन्सेप्ट याद गर्नुहोस्। एक्जाम्पलबाट अहिले म डिटेलमा सिकाउँछु है त। त्यसै गरी अर्को बीमा हेर्नुहोस्। बीमा के छ? कुनै वाक्यमा दुईवटा काम भएको छ र दुवै काम गर्ने सब्जेक्ट फरक फरक छ, दुईटा काम छ र दुईटै काम गर्ने सब्जेक्ट एउटै छैन, फरक फरक छ भने त्यस्तो अवस्थामा आफ्टर र बिफोर पछि भर्ब आइएनजी लगाउन मिल्दैन, कम्प्लिट सेन्टेन्सको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, कुनै पनि सेन्टेन्समा यदि एउटै सब्जेक्टले दुईटा काम गरिरहेछ भने आफ्टर र बिफोर पछि भर्ब आइएनजी लगाउन पाइयो, होइन? यदि दुईटा काम फरक फरक सब्जेक्टले गरिरहेछ भने त्यहाँ चाहिँ हामीले कम्प्लिट सेन्टेन्सको नै प्रयोग गर्नुपर्छ। तर दुईटै काम एउटै सब्जेक्टले गरिरहेछ भने त्यहाँ आफ्टर र बिफोर पछि कम्प्लिट सेन्टेन्स पनि प्रयोग गर्न पाइन्छ, भर्ब आइएनजी पनि प्रयोग गर्न पाइन्छ। ओके, अब इक्जाम्पलको थ्रुबाट इजिली बुझ्नुहुन्छ तपाईँहरूले है त। अब यो आफ्टर प्लस बिफोरलाई कसरी स्ट्रक्चरमा युज गर्ने त भन्दा हेर्नुहोस् है, सबैभन्दा पहिला सुरु एउटा सेन्टेन्स आउँछ, कम्प्लिट सेन्टेन्स। अब यो सेन्टेन्स चाहिँ तपाईँको कुनै टेन्सको पनि हुनसक्छ अथवा कुनै मोडल भर्बहरूको पनि हुनसक्छ, कुनै प्यासिभ सेन्टेन्सहरू पनि हुनसक्छ, जस्तो सुकै सेन्टेन्स पनि हुनसक्छ। एउटा कम्प्लिट सेन्टेन्स आउँछ जुन चाहिँ सेन्टेन्समा छुट्टिएर बसेको हुन्छ। यो इजी छ। अनि योभन्दा पछाडिपट्टि अब अर्को सेन्टेन्सलाई हामीले केले जोड्नुपर्छ? आफ्टर र बिफोरले जोड्नुपर्छ क्या अर्को कन्सेप्टलाई। यो सेन्टेन्स पछाडि अब कुनै पनि काम गर्नुभन्दा पछाडि भन्यो भने आफ्टर आउँछ, अगाडि भन्यो भने बिफोर आउँछ। अनि अघि भने जस्तै यदि एउटै सब्जेक्ट छ भने आफ्टर र बिफोर पछि के आउँछ? भर्ब आइएनजी आउँछ। यदि फरक सब्जेक्ट छ भने के हुन्छ? कम्प्लिट सेन्टेन्स आउँछ है। यसरी हामी युज गर्छौँ। ल, अब इक्जाम्पलको थ्रुबाट इजिली बुझ्नुहुन्छ। सो अब हामी जाउँ इक्जाम्पलमा। अब हाम्रो यहाँ पहिलो इक्जाम्पल के छ हेर्नुहोस्। ओके, स्पेसिङ मिलेन यसमा। ल, अब पहिलो इक्जाम्पल छ, यहाँ हेर्नुहोस्। पहिला सुरु छुट्टा छुट्टै सेन्टेन्स छ। रामले भात खायो एउटा सेन्टेन्स, ऊ फुटबल खेल्न गयो अर्को सेन्टेन्स। यो दुवै के छ? छुट्टा छुट्टै सेन्टेन्स छ है। अब रामले भात खायो, फुटबल खेल्न गयो, दुवै आयो गयो खायो, सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, जसमा हामी के युज गर्छौँ? भिटुको प्रयोग गर्छौँ। पहिला यसलाई छुट्टा छुट्टै सेन्टेन्स भनौँ है त। रामले भात खायो, यसको इङ्ग्लिस हुन्छ सब्जेक्ट राम, खायो भनेपछि इटको भिटु एट, भातलाई राइस भन्छौँ। सिम्पल पास्टको सेन्टेन्स। यदि तपाईँलाई टेन्स नै आउँदैन भने त यो जोड्ने कुरा त छोडिदिनुहोस् है, टेन्स पहिला जान्नुपर्छ है। अब ऊ फुटबल खेल्न गयो भनेपछि के हुन्छ? ऊ भनेको ही, त्यही रामलाई अब फेरि ही भने, ही गोको भिटु वेन्ट, अनि खेल्न भनेपछि to play football, he went to play football. अब यो दुईवटा डिफ्रेन्ट सेन्टेन्सलाई एउटै सेन्टेन्स बनाउनको लागि हामीले के गर्छौँ? आफ्टर बिफोरको प्रयोग गर्छौँ। अब यो सेन्टेन्सलाई म दुईटालाई जोडेर यस्तो सेन्टेन्स बनाइदिन्छु है त। जोडेर कस्तो बनाइदिन्छु यहाँ हेर्नुहोस् है त। राम भात खाएर फुटबल खेल्न गयो, अथवा राम खाना खाएपछि, सरी यसमा खाना भएछ, यसमा पनि भात नै बनाइदिउँ। ल, एउटा सेन्टेन्स छ राम भात खाएर फुटबल खेल्न गयो, अर्को सेन्टेन्स छ राम भात खाएपछि फुटबल खेल्न गयो। अब आखिर कुरा त एउटै हो, भात खाएर फुटबल खेल्न गयो भन्नु र भात खाइसकेपछि खाएपछि फुटबल खेल्न गयो भन्नु एउटै नै हो कि। अब यो तल्लो सेन्टेन्समा चाहिँ पछि भन्ने शब्द आएछ, माथिल्लोमा चाहिँ पछि भन्ने आएको छैन। त्यो आए पनि नआए पनि हामीले बुझ्नुपर्छ कि एउटा काम गरिसकेपछि अर्को काम गर्ने कुरा आएछ। अब राम भात खाएर फुटबल खेल्न गयो भनेपछि यसमा कुन चाहिँ काम पहिला गर्यो त भन्दा पहिला खाने काम गर्यो अनि त्यसपछि फुटबल खेल्न गयो। ओके, एउटा काम गरिसकेपछि अर्को काम गर्यो भन्ने सेन्स आइरहेको छ होइन। अनि यसमा दुईवटा काम भएको छ, एउटा खेल्न गयो भने चाहिँ जाने काम भएको छ, अर्को खेल्ने काम भएको छ, त्यो त खेल्न गयो एउटै सेन्टेन्समा पर्छ, अर्को खाना खाने काम भएको छ, अथवा भात खाएपछि भनेपछि भात खाने काम भएको छ। अब यो भात खाने काम र फुटबल खेल्न जाने काम दुवै कसले गरिरहेछ भन्दा खाने काम पनि रामले गरिरहेछ अनि फुटबल खेल्न जाने काम पनि रामले गरिरहेछ। यानि राम नै के हो? दुइटै काम गर्ने सब्जेक्ट हो। यानि दुइटै काम गर्ने सब्जेक्ट एउटै आयो होइन हो। अब एउटै आएपछि यसमा हामीले आफ्टर प्लस बिफोरको प्रयोग गर्न मिल्छ। पहिला कम्प्लिट सेन्टेन्सबाट सिकाउँछु, ओके। ल, अब यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्। सबभन्दा पहिला कम्प्लिट सेन्टेन्स लेख्न सिकाउँछु। अब पहिला सुरु हेर्नु, राम फुटबल खेल्न गयो, यो चाहिँ हाम्रो मेन सेन्टेन्स भयो, पहिलो कम्प्लिट सेन्टेन्स यो है त। राम फुटबल खेल्न गएको इङ्ग्लिस हुन्छ Ram went to play football हो। अब भात खाएर भन्ने कुरालाई जोड्नु पऱ्यो क्या अब, अथवा भात खाएपछि भन्ने कुरालाई जोड्नु पऱ्यो हैन। अब पछि भन्नको लागि त हामी आफ्टरले जोड्नु पऱ्यो, आफ्टरले जोड्नु पऱ्यो हैन। अब आफ्टर पछि अब जुन सेन्टेन्स आउँछ त्यहाँ पनि सब्जेक्ट त यही राम हो कि नै हो नि। अब रामलाई हामी फेरि राम भन्दैनौँ, के गर्छौँ? आफ्टर he गर्छौँ। Okay, after he. अब मेन सेन्टेन्स हाम्रो केमा छ? पास्टमा छ। अब मेन सेन्टेन्स पास्टमा भएपछि अर्को सेन्टेन्स त यसै सिम्पल पास्टमा हुन्छ हैन। आफ्टर he के हुन्छ? भात खाएपछि भनेपछि after he ate food, after he ate food हो। अब अर्को कन्सेप्ट हेर्नुहोस्, यही सेन्टेन्सलाई यति बेला हामीले के गर्यौँ? आफ्टर पछि कम्प्लिट सेन्टेन्स गऱ्यौँ, जुन पाइन्छ गर्न। सब्जेक्ट एउटै छ भने आफ्टर पछि फुल सेन्टेन्स ल्याउन पाइन्छ है। तर अब हेर्नु त, यही राम र ही भने त एउटै हो नि, यही रामलाई ही भने हो नि त होइन। एउटै सब्जेक्ट छ भने हामीले यो सब्जेक्टलाई अब नदोहोऱ्याउने, एकछिनको लागि यो ही हटाइदिउँ। ही काट्यो भने के हुन्छ? आफ्टर पछि अब सिधै भव आउने भयो, एट आउने भयो। तर आफ्टर पछि त हामीले के लगाउनुपर्छ? भिफोर लगाउनुपर्छ। त्यही भएर हामीले एट युज गर्न पाइँदैन जब हामी सब्जेक्ट युज गर्दैनौँ नि पछाडि। त्यति बेला के हुन्छ भने Ram went to play football जस्ताको तस्तै भयो, अनि आफ्टर भइहाल्यो। आफ्टर पछि अब हामीले के गर्नुपर्छ? इटलाई इटिङ गर्नुपर्छ, अनि आफ्टर इटिङ फुड गर्नुपर्छ। ल हेर्नुहोस्, अब यति बेला हामीले के गर्यौँ त भन्दा हेर्नुहोस् त, माथिल्लो सेन्टेन्समा आफ्टर पछाडि के छ? He ate food, complete sentence आइरहेछ हो। अनि यति बेला आफ्टरभन्दा अगाडि एउटा सेन्टेन्स छ, आफ्टरभन्दा पछाडि अर्को सेन्टेन्स छ, दुईवटा सेन्टेन्सको बिचमा हाम्रो आफ्टर छ नि हो। यो आफ्टरलाई हामी इङ्ग्लिसमा भन्छौँ कन्जङ्सन। यसको अर्थ के हो? कन्जङ्सन। अनि यहाँ चाहिँ आफ्टरभन्दा पछाडिपट्टि के आइरहेछ? एउटै सब्जेक्ट भएको कारणले आफ्टर इटिङ फुड भइरहेछ। माथिल्लो सेन्टेन्स र तलको सेन्टेन्स दुवैको अर्थ एउटै हो र दुवै करेक्ट पनि छ, तर तल्लो सेन्टेन्स अलि स्ट्यान्डर्ड सुनिन्छ, एडभान्स्ड सुनिन्छ। आफ्टर पछि बिफोर आइरहेछ, आफ्टर इटिङ फुड, एउटै सब्जेक्ट भएको कारणले गर्दा हामीले पछाडि सब्जेक्टलाई दोहोऱ्याएनौँ क्या। अनि आफ्टर पछि इटिङ गर्नुपर्छ, आइएनजी लगाउनुपर्छ। यति बेलाको यो आफ्टर छ नि, यति बेलाको यो आफ्टर चाहिँ हाम्रो प्रिपोजिसन हो, प्रिपोजिसन। अब तपाईँले आफ्टर प्रिपोजिसन हो, कन्जङ्सन हो भन्ने कुरा थाहा नभए पनि यसको कन्सेप्ट बुझेपछि सेन्टेन्स मजाले बनाउन सक्नुहुन्छ। ओके, एउटै आफ्टर हो तर तल प्रिपोजिसनको काम गरिरहेछ भने माथि कन्जङ्सनको काम गरिरहेछ। ल हेर्नुहोस्, यो कन्सेप्ट हामीले बुझ्न जरुरी छ। ओके, अब अहिले म सेन्टेन्स मात्र राख्छु, यो कन्जङ्सनहरूको कुरा मेटिदिन्छु ताकि तपाईँहरूलाई कन्फ्युज नहोस् सेन्टेन्स बनाउँदाखेरि। ल हेर्नुहोस्, अब हरेक सेन्टेन्सलाई हामीले यसरी गर्न सक्छौँ। अहिले त हाम्रो आफ्टर पछि फुल सेन्टेन्स लाउन पनि मिल्छ, आफ्टर पछि बिफोर लाउन पनि मिल्छ, तर सब्जेक्ट फरक भएको भए हाम्रो आफ्टर पछि इटिङ गर्न पाइँदैन थियो है त, अहिले चाहिँ पाइन्छ। ओके, ल नेक्स्ट इक्जाम्पल हेरौँ। अब मल्टिपल इक्जाम्पलबाट प्र्याक्टिस गर्नुपर्छ, मजाले बुझ्न सकिन्छ। ओके, ल अब अर्को सेन्टेन्स छ, तिमीले विदेश जानु अघि अङ्ग्रेजी सिक्नुपर्छ। यो सेन्टेन्स हेर्नुहोस्, यसमा के के काम भएको छ? एउटा अङ्ग्रेजी सिक्नुपर्छ भने चाहिँ सिक्ने काम भएको छ, सिक्नु एउटा भव हो, अनि विदेश जानु अर्को भव भयो। अनि यो अङ्ग्रेजी सिक्ने काम र विदेश जाने काम दुवै कसले गर्ने हो भन्दा तिमीले, यानि एउटै सब्जेक्टले गर्ने हो। अब एउटै सब्जेक्टले गर्ने भएपछि त हामीले भिफो लगाउन पाइयो कि पाइएन? पाइयो होइन। ओके, अब यो सेन्टेन्समा हेर्नु के भनेको छ, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, यो चाहिँ हाम्रो मुख्य सेन्टेन्स हो। अनि पर्छ भन्ने बित्तिकै यो त सल्लाह दिया हो, सल्लाह दिएपछि के युज हुन्छ? Should use हुन्छ। ओके, अब यसको इङ्ग्लिस के हुन्छ? अलिक कडा सल्लाह दियो भने फेरि यसमा मस्ट पनि लगाउनु मिल्छ है। ल, त्यो चाहिँ कस्तो खालको फिलिङ्स दिन खोजा हो त्यो अनुसार हुन्छ। अब यसको इङ्ग्लिस के हुन्छ? तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेपछि you should learn English. अब सुडको बारेमा मैले डिटेलमा सिकाइसकेको छु, भिडियो हेर्नुहोस् है त। You should learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। अब विदेश जानु अघि भन्ने कुरा चाहिँ यसलाई चाहिँ अब जोड्नु पऱ्यो क्या। अब बिफोरले जोड्नु पऱ्यो, अघि भनेपछि त विदेश जानुभन्दा पहिला भनेको बिफोर हुन्छ। अब बिफोर पछि जानु अघि भनेपछि जानु भन्ने भव आइरहेछ नि, हो त्यही भवको आइएनजी लगाइदिने, बिफोर गोइङ। अब विदेशलाई abroad. To लाउनु थियौँ हामी ठाउँ आएको भए, तर यसमा विदेश भनेको चाहिँ कुन देश कुन देश फिक्स छैन, त्यही भएर यसमा हामीले टु लगाउन मिल्दैन। अरू अरू ठाउँ भएको भए टु लाग्थ्यो, जस्तै अमेरिका, अस्ट्रेलिया भनेर चाहिँ देशको नाम तोकेको भए टु लाग्थ्यो। So you should learn English before going abroad. तिमीले विदेश जानुभन्दा अगाडि इङ्ग्लिस सिक्नुपर्छ। अब यो सेन्टेन्समा तपाईँले यो युलाई दोहोऱ्याएर तपाईँले you should learn English before अनि बिफोर you go abroad गर्न पनि मिल्छ कि, बिफोर you go abroad यो फुल सेन्टेन्स ल्याउन पनि मिल्छ। तर यदि एउटै सब्जेक्ट छ भने फुल सेन्टेन्स ल्याउन जरुरी छैन। ओके, त्यही भएर मैले सिधै आइएनजी गराइदिएँ। ल, you should learn English before going abroad, यो चाहिँ अलि स्ट्यान्डर्ड सुनिन्छ यो सेन्टेन्स। पहिला सुरु एउटा मेन सेन्टेन्स के छ त्यो लेख्ने, बोल्ने, त्यसपछि अनि त्यो विदेश जानु अघि भन्ने कुरालाई पछाडि लगेर जोडिदिने। अब तपाईँले यो सेन्टेन्समा यो बिफोर गोइङ अब्रोडवाला पार्टलाई पहिला बोलेर अनि you should learn English बोल्न पनि पाउनुहुन्छ। बिफोर गोइङ अब्रोड अनि कमा अनि you should learn English, यो पनि पाइन्छ। दुवै ठिक छ यो तरिका। ओके, ल, सो मैले सिकाएको आधारले अब जति पनि सेन्टेन्सहरू आउँछन् पहिला आफै कोसिस गर्नुहोस् भिडियोलाई पज गर्दै, त्यसपछि अनि मिल्यो मिलेन चेक गर्नुहोस् र न्यू न्यू सेन्टेन्सहरू आफ्नो डेली लाइफमा प्रयोग गरिने सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्, ताकि तपाईँलाई युज गर्ने बेलामा कन्फ्युजन नहोस्। होइन भने पढेको पनि छ, भिडियो हेरे पनि छ, सिक्या पनि छ, बुझ्या पनि छ, तर युज गर्ने बेलामा आउँदैन। So you have to try to make your own sentences by using this structure. Okay, अब यो स्ट्रक्चरलाई प्रयोग गरेर आफ्नै सेन्टेन्सहरू बनाउन कोसिस गर्नुपर्छ है त। सो नेक्स्ट सेन्टेन्स, हामी घर पुगेपछि पानी पर्न थाल्यो। अब यो सेन्टेन्समा हेर्नुहोस्, अब यो सेन्टेन्समा यो हामी घर पुगेपछि यो एउटा पार्ट भइहाल्यो, पानी पर्न थाल्यो अर्को पार्ट भयो। अब यसमा मेन सेन्टेन्स त पानी पर्न थाल्यो हो नि त, होइन? हामी घर पुगेपछिलाई पछाडि जोड्छौँ हामी। अब यो पानी पर्न थाल्यो, कुनै पनि काम गर्न थाल्यो भन्ने बित्तिकै हामीले के युज गर्छौँ? स्टार्ट प्लस भिफो लगाउँछौँ। अब स्टार्ट प्लस भिफोको बारेमा पनि मैले छुट्टै सिकाइसकेको छु, होइन? अनि यो पानी पर्ने, हिउँ पर्ने, असिना पर्ने यस्ता विविध मौसम सम्बन्धीको कुरालाई हामी जहिले पनि सब्जेक्ट इटबाट सुरु गर्छौँ, इटबाट। ओके, अब पानी पर्न थालेको इङ्ग्लिस के हुन्छ? It started raining. It started raining भनेको पानी पर्न थाल्यो। अब यो पानी पर्न थाल्यो भन्नेमा सब्जेक्ट it भयो है। अनि हामी घर पुगेपछि भन्छ, यसमा घर पुग्ने काम त हामीले गरे हो, यसमा सब्जेक्ट के हुन्छ? उही हुन्छ। अनि यहाँ त दुईटा पार्टको लागि सब्जेक्ट के भयो? फरक फरक भयो नि त। सब्जेक्ट फरक भएपछि हामीले आफ्टर बिफोर प्लस भिफोर गर्न पाइन्छ त? पाइँदैन। अब हामीले के गर्नुपर्छ? आफ्टर पछि फुल सेन्टेन्स प्रयोग गर्नुपर्छ है त। It started raining, अब हामी घर पुगेपछि यानि पछि भन्नलाई आफ्टर। अब यो त पास्टको कुरा गरे हो। अब आफ्टर पछि जुन फुल सेन्टेन्स आउँछ त्यसमा त हाम्रो सब्जेक्टबाट सुरु गर्नु पर्यो। आफ्टर we, अब सिम्पल पास्टमा बन्छ यो त, after we reached, after we reached home. So यसको इङ्ग्लिस के हुने भयो? It started raining after we reached home. हामी घर पुगेपछि पानी पर्न थाल्यो। अहिले आफ्टर पछाडि के आयो? We reached home भनेको यो के हो? यो कम्प्लिट सेन्टेन्स हो। यो के हो? Complete sentence. यसमा तपाईँले यदि आफ्टर पछाडि आफ्टर रिचिङ होम गरे भए, आफ्टर रिचिङ होम गरे भए, खोइ त हामी भनेपछि हाम्रो कुरा त कहीँ पनि आएन, सब्जेक्ट त फरक छ नि त। एउटै सब्जेक्ट भएको भए पो दोहोऱ्याउनु पर्दैन त। फरक फरक सब्जेक्ट भएपछि त हामीले आफ्नो आफ्नै सेन्टेन्स के गर्नुपर्छ? बनाउनु पर्ने हुन्छ। Okay, so after reaching home गर्न यसमा पाइँदैन। के गर्नुपर्छ? After we reached home. Okay, so I hope तपाईँले पक्कै पनि बुझिरहनु भएको छ। जो साथीहरूलाई टेन्स आउँछ, जो साथीहरूले स्टार्ट प्लस बिफोरको भिडियोहरू हेरेर सिक्नु भएको छ मेरो, होइन, उहाँहरूले यो इजिली बुझ्नुहुन्छ। अब इङ्ग्लिस केही पनि अहिले सुरुमा केही पनि नै नआउने, सेन्टेन्स नै बनाउन नजान्ने साथीहरूलाई यो भिडियो अब बुझ्न अलिक गाह्रै हुन्छ, किन यो बुझ्नुभन्दा अगाडि पनि त केही कुराहरू हामीले जानेको हुनुपर्छ नि त, होइन? ल नेक्स्ट अर्को सेन्टेन्स छ, ऊ खाना खानु अघि कहिल्यै हात धुँदैन। ऊ खाना खानु अघि कहिल्यै हात धुँदैन। अब यो सेन्टेन्स हेर्नुहोस् त, यसमा के छ? हात धुँदैन यानि हात धुने काम भएको छ, त्यो नेगेटिभ भएर धुँदैन भएको हो। अनि खाना खाने काम भएको छ, अनि यो खाना खाने र हात धुने भने त उसले नै हो नि त, सब्जेक्ट त एउटै हो। ओके, अब यसको मेन सेन्टेन्स पहिला बनाऊ। ऊ कहिल्यै हात धुँदैन, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो। अब ऊ कहिले हात धुँदैन कुन टेन्सको सेन्टेन्स हो त्यसलाई चिन्नुहोस्। कहिले पनि नगर्ने काम, सिम्पल प्रेजेन्टको नेगेटिभ होइन। अब ही कहिल्यै धुँदैन भने नेभर ल्याउनु पऱ्यो, नत्र डज not हुन्थ्यो। नेभर, अब V5 लाग्छ हिमा, के हुन्छ? He never washes, धुनुलाई वास भन्छ, V5 washes. He never washes his hands, ऊ आफ्नो हात कहिल्यै धुँदैन। अब यो खाना खानुभन्दा अगाडि, खाना खानुभन्दा पहिला, यसलाई हामीले केले जोड्नु पऱ्यो? अब अघि भनेपछि बिफोरले जोड्नु पऱ्यो, बिफोर भयो। अब एउटै सब्जेक्ट भएको कारणले फेरि बिफोर he गरिरहनुपर्छ त पर्दैन। अब हामी सिधै के गर्छौँ? बिफोर, खानु अघि भनेपछि बिफोर इटिङ, आइएनजी लगाउनु पऱ्यो, Before eating food. He never washes his hands before eating food. अब यो टेक्निकलाई तपाईँले विभिन्न नेगेटिभमा पनि बनाउन सक्नुहुन्छ, क्वेसनमा पनि बनाउन सक्नुहुन्छ। क्वेसनभित्र WH question, yes no question, negative क्वेसन्सहरू, पोजिटिभ सेन्टेन्सहरू, सबै खालको सेन्टेन्समा यसलाई तपाईँले अब घुमाई घुमाई प्र्याक्टिस गर्नु पऱ्यो। ओके, ल नेक्स्ट, पहिला आफै बनाउने कोसिस गर्नुहोस् है हरेक सेन्टेन्सहरू। उनीहरू यहाँ आएपछि उसले तपाईँलाई खबर गर्नेछ। यो सेन्टेन्स हेर्नुहोस्। अब उनीहरू यहाँ आएपछि यो एउटा पार्ट हो, उसले तपाईँलाई खबर गर्नेछ यो अर्को पार्ट हो, अनि उसले तपाईँलाई खबर गर्नेछ यो पार्ट त टक्क सेन्टेन्स टेन्स मिलेर बनाएको छ नि। उसले तपाईँलाई खबर गर्नेछ, यसमा के काम भएको छ? खबर गर्ने काम भएको छ। यो खबर गर्ने काम कसले गर्ने हो? उसले। अनि अगाडि के छ सेन्टेन्समा? उनीहरू यहाँ आएपछि भनेपछि आउने काम हुन्छ, आउनेको भन्दा उनीहरू, दुईटा कामलाई दुईटा सब्जेक्ट हो, त्यस कारणले यसमा हाम्रो फुल सेन्टेन्स लगाउनुपर्छ। अब उसले तपाईँलाई खबर गर्नेछ, यसको इङ्ग्लिस के हुन्छ? यसको इङ्ग्लिस हुन्छ सिम्पल फ्युचर टेन्समा छ, he will inform you, he will inform you, उसले तपाईँलाई खबर गर्नेछ। उनीहरू यहाँ आएपछि भनेपछि के हुन्छ? आफ्टर, अब सब्जेक्ट त दे छ, आफ्टर they. अब मेन सेन्टेन्स फ्युचरमा भएपछि दोस्रो सेन्टेन्स आफ्टरभन्दा पछाडि बन्ने सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ जहिले पनि। Okay, after they come here, after they come here, he will inform you after they come here. यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। ओके, नेक्स्ट आफै बनाउनु चाहिँ। अब यही सेन्टेन्सलाई हुन त यो सेन्टेन्सलाई तपाईँले हेर्नु है, he will inform you after they come here, यहाँनिर सब्जेक्ट he र दे दुइटालाई फरक फरक सब्जेक्ट भएको कारणले यसमा आफ्टरभन्दा पछाडि के आयो? They come here full sentence आयो नि। यो चाहिँ बुझ्नु पऱ्यो है, मुख्य नै यही हो। ल, म 12 पुरा गरेपछि उच्च शिक्षाको लागि अमेरिका जानेछु। अब यहाँ अर्को सेन्टेन्स छ, म उच्च शिक्षाको लागि अमेरिका जानेछु, यो चाहिँ मेन सेन्टेन्स हो। अनि यो 12 पुरा गरेपछि भन्ने कुरालाई हामी पछाडि जोड्छौँ के। अब यसमा अमेरिका जाने काम पनि मैले गर्ने हो, 12 पुरा गर्ने काम पनि मैले नै गर्ने हो, दुवैको लागि सब्जेक्ट के छ? सेम छ है त। अब यसमा के हुन्छ? म उच्च शिक्षाको लागि अमेरिका जानेछु, सिम्पल फ्युचर टेन्स हो, यो पनि विल लाग्छ। यसमा के हुन्छ अब? I will go to America, I will go to America. अब उच्च शिक्षाको लागि भनेपछि के हुन्छ? For higher education, for higher studies भन्ने पनि हुन्छ, एजुकेसन भन्ने पनि हुन्छ। For higher education, I will go to America for higher education. अब 12 पुरा गरेपछि भन्नाले कसरी भन्ने? आफ्टरले जोड्ने, आफ्टर। अब आफ्टर पछि फेरि आई गरेर सिम्पल प्रेजेन्ट टेन्समा बनाए पनि हुन्छ, यो सेन्टेन्स फुल सेन्टेन्स पनि बनाउन मिल्छ हैन। जस्तै after I complete, after I complete, 12लाई twelfth भने पनि हुन्छ। आफ्टर पछि फुल सेन्टेन्स पनि लाउन पाइयो, आफ्टर I complete twelfth. तर आई किन दोहोऱ्याउनु पर्यो? आफ्टर पछि सिधै के गर्ने? कम्प्लिटिङ गर्ने, अब आइएनजी त लाउनु पर्यो। आफ्टर कम्प्लिटिङ ट्वेल्थ, यो गरे पनि भयो। यो दुईटा मध्ये जुन पनि ठिक छ। I will go to America for higher education after completing twelfth, after I complete twelfth.
अब यो आफ्टरवाला पार्टलाई पहिला बोलेर अनि I will go to America for higher education भन्न पनि पाइन्छ। ओके, सो मैले एकदम बिस्तारै बिस्तारै बुझाउने कोसिस गरिरहेको छु। I don't know होइन कतिको तपाईँले बुझ्न सकिरहनु भएको छ। कसैलाई अलिक छिटो छिटो बोल्या हो कि सरले जस्तो पनि लाग्ला होइन, तर मलाई लाग्छ मैले ठिक्कै स्पिडमा बोलिरहेको छु। अब जो साथीहरूको बेसिक एकदम कमजोर छ उहाँहरूलाई चाहिँ फेरि छिटो बोले जस्तो लाग्छ, किनकि उहाँहरूलाई बुझ्न गाह्रो हुन्छ। तर बेसिक कन्सेप्ट जानिसक्नु भएको साथीहरूलाई यो पक्कै पनि इजी लाग्छ। ओके, नेक्स्ट, यसमा चाहिँ हाम्रो एउटै सब्जेक्ट भएको कारणले आफ्टर पछि आइएनजी लाउनु पनि पाइयो, आफ्टर पछि फुल सेन्टेन्स लाउनु पनि पाइयो। तर सब्जेक्ट फरक पऱ्यो भने फुल सेन्टेन्स नै लाउनुपर्छ, आइएनजी लाउन पाइँदैन। ल, तिमीले मलाई फोन गरेपछि म अफिसको लागि निस्किन्छु। यो सेन्टेन्स हेर्नुहोस्, यसमा पनि तिमीले मलाई फोन गरेपछि भने चाहिँ फोन गर्ने काम तिमीले गर्छौ, म अफिसको लागि निस्किन्छु भने चाहिँ निस्किने काम मैले गर्छु। सब्जेक्ट के छ? फरक फरक छ। अब यसमा के हुन्छ, म अफिसको लागि निस्किन्छु, यो मेन सेन्टेन्स यसलाई पहिला बनाइदिउँ। सिम्पल फ्युचर हो यो पनि। I will, निस्किनुलाई लिभ भन्छ। I will leave for the office, I will leave for the office. अब तिमीले मलाई फोन गरेपछि भनेपछि आफ्टर, सब्जेक्ट फरक परिहाल्यो, त्यही भएर you simple प्रेजेन्टमा भन्छ आफ्टर you call me. अथवा तपाईँले पहिला चाहिँ कुन बनाउनु पाउनुहुन्छ, आफ्टर you call me अनि I will leave for the office. ल, यो पनि ठिक छ। Both are correct sentences. Okay, यति बेला आफ्टर पछि फुल सेन्टेन्स आइरहेछ, आफ्टरले कन्जङ्सनको काम गर्छ, अगाडि पछाडि जता युज गर्दा पनि मिल्छ। नेक्स्ट, सो प्लिज पहिला आफै कोसिस गर्नुहोस्। उनले सधैँ सुत्नुभन्दा अगाडि आफ्नो होमवर्क सकाउँछिन्। यसमा हेर्नु त, उनले सधैँ सुत्नुभन्दा अगाडि आफ्नो होमवर्क सकाउँछिन् भनेपछि होमवर्क सकाउने पनि उनी नै हो र सुत्ने पनि उनी नै हो, दुवै एउटै सब्जेक्ट। ओके, त्यसो भए पहिला सुरु यसको मेन सेन्टेन्स के हो? उनले सधैँ आफ्नो होमवर्क सकाउँछिन्, यो मेन सेन्टेन्स हो। अनि सुत्नुभन्दा अगाडि अथवा सुत्न जानुभन्दा अगाडि यसलाई हामीले पछि जोड्ने हो। ओके, उनले सधैँ आफ्नो होमवर्क सकाउँछिन् भनेपछि सधैँ सकाउने, सधैँ गर्ने काम सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सी अलवेज, अब सकाउनुलाई फिनिस भने पनि हुन्छ, कम्प्लिट भने पनि हुन्छ। सी अलवेज फिनिसेस अथवा completes. She always completes her homework. She always completes her homework. अब सुत्नुभन्दा अगाडि भनेको बिफोर। अब यसलाई चाहिँ बिफोर स्लिपिङ भने नि हुन त हुन्छ, तर पनि यो सुत्नुको अर्थ सुत्न जानु, बेडरुममा जानु, बेडमा जानुभन्दा अगाडि भन्न खोजेको क्या। सो यसलाई हामी सुत्नुको हिसाबमा के गर्छौँ, बिफोर गोइङ टु बेड भन्छौँ। गो टु बेड भनेको सुत्नु, अनि गो टु बेडलाई गोइङ टु बेड गऱ्यौँ। बिफोर पछि के आइरहेछ, आइएनजी फर्म आइरहेछ। सो के हुन्छ, she always completes her homework before going to bed. She always finishes her homework before going to bed. This way sentences are made. Okay, so सिचुएसनलाई बुझ्नुहोस्, सेन्टेन्स बनाउनुहोस्। राइटिङमा पनि अति नै महत्त्वपूर्ण छ यो कन्सेप्ट। ओके, अब सेन्टेन्स चाहिँ आफ्नो दिमागमा फुराउन सक्नु पर्यो है त। नेक्स्ट, मेरो घर आउनुभन्दा पहिला मलाई फोन गर्न नबिर्स। मैले कसलाई भन्छु यस्तो कुरा, कोसँग बोल्छौँ यस्तो सेन्टेन्स? जहिले पनि हामी यस्तो सेन्टेन्स सेकेन्ड पर्सनसँग बोल्छौँ। अब मलाई फोन गर्न नबिर्स, यो के हो? इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्समा सब्जेक्ट जहिले पनि यो हुन्छ, तर हामी कहिलेकाहीँ यो बोल्छौँ, कहिलेकाहीँ यो बोल्दैनौँ। नबोले पनि मलाई फोन गर्न नबिर्स भन्नुको मतलब तिमी नबिर्स भन्न खोज्छ है। अनि मेरो घर आउनुभन्दा पहिला, आउनुभन्दा अगाडि, यसलाई पछि जोड्ने है त। अब मलाई फोन गर्न नबिर्स, यसको नेगेटिभ छ, नेगेटिभ भएको कारणले के हुन्छ, don't forget, नबिर्स to call me, don't forget to call me. अब मेरो घर आउनुभन्दा पहिला भनेपछि के हुन्छ, बिफोर। अब यहाँ अगाडि वास्तवमा सब्जेक्ट you नै छ नि, नबोले मात्र हो, इम्पेरेटिभमा यु हुन्छ। सो बिफोर पछि अब सब्जेक्ट लाउन जरुरी छैन, किनकि यसमा दुवैको लागि सब्जेक्ट के हो, यु नै हो है त। यसलाई दुवै तरिकाले बनाउन सकिन्छ। बिफोर सब्जेक्ट लगाएर before you come to my home गर्न पनि मिल्छ, अथवा don't forget to call me, यो चाहिँ जस्ताको तस्तै यहाँ सार्ने, अनि के गर्ने, बिफोर पछि अब सिधै के गर्ने, coming, before coming to my home, यो पनि गर्न सकिन्छ। Don't forget to call me before coming to my home. Before पछि किन यसमा यु हटाइयो, किनकि अगाडि पनि यो सब्जेक्ट you नै छ क्या एक्चुअली, त्यहाँ इम्पेरेटिभमा नलेखे पनि सब्जेक्ट एउटै हो। एउटै सब्जेक्ट भएपछि हामीले पछिल्लो पार्टमा बिफोर पछि यु प्रयोग नगरे पनि भइहाल्यो, सिधै आइएनजी लगाइदिने, जस्तो मैले माथि एक्सप्लेन गरिसकेको छु होइन। ओके, अब लास्ट सेन्टेन्स आजको है त। सरकारले युवाहरूको लागि रोजगारी सिर्जना गरिसकेपछि युवाहरू विदेश जाने छैनन्। अब हेर्नु यो छैन, सरकारले युवाहरूको लागि रोजगारी सिर्जना गरिसकेपछि यो एउटा पार्ट भयो, अनि युवाहरू विदेश जाने छैनन् यो अर्को पार्ट भयो। युवाहरू विदेश जाने छैनन्, सिम्पल फ्युचर टेन्स। अब युवाहरू विदेश जाने छैनन्, युवाहरूलाई हुन्छ, अब युथ भने पनि हुन्छ, यङ पिपल भने पनि हुन्छ। ओके, यङ पिपल नेगेटिभ भएको कारणले वन्ट, विलको वन्ट, वोन्ट गो अब्रोड हो। अब आफ्टर पछि त फेरि अर्कै सब्जेक्ट छ, सरकार हो नि त यसमा सब्जेक्ट हो। सरकारले युवाहरूको लागि रोजगारी सिर्जना गरेपछि भनेपछि आफ्टर the government, अब सिम्पल प्रेजेन्टमा बनाउनुपर्छ, सो क्रिएट्स भयो। क्रिएट्स रोजगारीलाई इङ्ग्लिसमा भन्छ जब अपर्च्युनिटिज अथवा इम्प्लोइमेन्ट भने पनि हुन्छ, जब अपर्च्युनिटिज। अब के हुन्छ, young people won't go abroad after the government creates job opportunities for, अब फेरि युवाहरूको लागि भन्नुलाई फेरि फर यङ पिपल गर्दैनौँ हामी, अब यङ पिपललाई हामी के गर्छौँ, फर देम गर्छौँ प्रोनाउन युज गरेर। So what is the translation of this sentence? Young people won't go abroad after the government creates job opportunities for them. Look, कति स्ट्यान्डर्ड सेन्टेन्सहरू बनिरहेछ यो आफ्टर बिफोर पछि होइन। आफ्टर पछि फुल सेन्टेन्स किन आयो यसमा? किनकि यसमा पहिलो सेन्टेन्समा सब्जेक्ट यङ पिपल छ, दोस्रो सेन्टेन्समा सब्जेक्ट द गभर्नमेन्ट छ, अनि फरक सब्जेक्ट हुने बित्तिकै के हुन्छ, फुल सेन्टेन्स लाग्छ भनेर मैले सिकाइसकेको छु अगाडि नै। ओके, सो यही तरिकाले सेन्टेन्सेसहरू बनाउनुपर्छ। र अब तपाईँहरूले मैले यो सिकाएको आधारमा न्यू सेन्टेन्सेसहरूलाई के गर्नु पर्यो, बनाउनु पर्यो। आफ्नो दैनिक जीवनमा बोलिने नयाँ नयाँ सेन्टेन्सहरू प्र्याक्टिस गर्नु पर्यो। Only practice makes a man perfect है। अभ्यासले मात्र मान्छेलाई पूर्ण बनाउँछ। तपाईँले भिडियो मात्र हेरेर यसो हेरेर मैले जानिहालेँ नि भनेर हुँदैन। यसलाई स्पिकिङमा ल्याउनको लागि लट्स अफ प्र्याक्टिस गर्नुपर्छ, हार्डवर्क एकदम धेरै गर्नुपर्छ है त। ओके, ल अब भिडियोलाई कहिलेकाहीँ एकचोटि हेर्दा राम्रोसँग नबुझ्न पनि सकिन्छ, सो भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, एकदमै कन्सेप्ट क्लियर हुन्छ। ओके, ल अब यहाँ ओके, तपाईँहरूको लागि अलिकति होमवर्क पनि छ। यो दुईवटा सेन्टेन्स चाहिँ मैले तपाईँहरूको लागि लिएर आएको। एक्चुअली यहाँनिर मैले होमवर्क लेख्ने बिर्सेछु। होमवर्क एउटा सेन्टेन्स, म उसलाई अस्पताल लगिसकेपछि सबैलाई खबर गर्नेछु, ऊ घर पुग्नु अघि नै सबैजना बिहेमा गइसकेका थिए। यो दुईवटा सेन्टेन्सलाई तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला, कतिको साथीहरूले मिलाइरहनु भएको छ भन्ने कुरा म त्यहाँ हेर्छु, मैले थाहा पाउँछु। यदि मैले सिकाएको टेक्निकबाट तपाईँहरूले सही तरिकाले सेन्टेन्सहरू बनाउनु भयो भने मलाई पनि एकदमै खुसी लाग्नेछ। र अर्को कुरा के भने, यस्तो सेन्टेन्सहरू बनाउन जो साथीहरूले टेन्स जान्नु भएको छैन, टेन्स नजाने साथीहरूले फेरि यो after plus before, before plus बिफोरको कन्सेप्टहरू बुझ्न अलिक गाह्रै हुन्छ है। सो टेन्सहरू राम्रोसँग पहिला सुरुमा सिक्नुहोस् है। यदि बेसिकदेखि तपाईँहरूले राम्रोसँग सिक्नु भएन भने सकिँदैन इङ्ग्लिस बोल्न लेख्नको लागि। ओके, ल अब यो होमवर्क तपाईँहरूले गरेर कमेन्ट सेक्सनमा यसको आन्सर लेख्नुपर्ने हुन्छ है त। सो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला अरू साथीहरूलाई। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि म आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।